आजको खाजा हो स्पेसली बच्चाहरूको टिफिनको लागि। सो आज म हजुरहरूसँग झटपट बनेर तयार हुने एकदमै टेस्टी र हेल्दी पनिर अमलेटको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै मिठो हुन्छ साथीहरू। खानामा बच्चाहरूले एकदमै धेरै मन पराउँछन्। रेसिपी एकदमै राम्रो छ, भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। ल अब ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Science Food Corner. आजको एकदमै टेस्टी पनिर अमलेट बनाउनको लागि एउटा मिक्सिङ बाउलमा म चाहिने पनिर राख्दैछु। पनिरलाई मैले हातले एकदमै मसिनो हुने गरी म्यास गरेकी छु। त्यसै गरी यो पनिरमा म दुईवटा जति अन्डा राख्दैछु। यहाँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार पनिर र अन्डाको क्वान्टिटी लिन सक्नुहुन्छ। त्यसै गरी थोरै मसिनो हुने गरी चप गरेको प्याज पनि राख्दैछु। साथै यसमा थोरै मसिनो गरी चप गरेको गाजर राख्दैछु। हजुरहरूले इच्छाएको सब्जी जस्तै कि क्याप्सिकम र बन्दा पनि राख्न सक्नुहुन्छ। त्यसै गरी अब म यसमा मसिनो हुने गरी काटेको थोरै गोलभेडा पनि राख्दैछु। अब म यसमा मसिनो हुने गरी काटेको अलिक कम पिरो खाले हरियो खुर्सानी राख्दैछु। बच्चाहरूको लागि बनाउँदै हुनुहुन्छ भने हरियो खुर्सानी स्किप पनि गर्न सक्नुहुन्छ। त्यसपछि हामीले यसमा थोरै काटेको धनियाँको पत्ता, साथै हामीले यसमा थोरै कालो मरिचको पाउडर पनि राख्ने, एकदमै टेस्टी बन्छ यसले। त्यसपछि हामीले यसमा स्वादअनुसार नुन पनि राख्ने। अब म यसमा थोरै रेड चिली फ्लेक्स राख्दैछु। हजुरहरूले यहाँ रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ। अब एउटा काँटा अथवा विस्करको सहायताले सबैले एकदमै राम्ररी मिक्स गर्ने। पनिरमा खासै कुनै फ्लेभर नभएको कारणले साथीहरू यहाँ हामीले दुई तिनवटा स्पाइसेस राखेर यदि यो अमलेट बनाउँछौँ भने यो एकदमै स्पाइसी र चटपटा बनेर तयार हुन्छ र बच्चाहरूले खान पनि एकदमै रुचाउँछन्। सो फाइनली यहाँ हाम्रो पनिर अमलेटको मिक्सर अब रेडी छ। अब अमलेट फ्राई गर्नको लागि प्यानमा यहाँ म थोरै तोरीको तेल तताउँदैछु। हजुरहरूले तोरीको तेलको सट्टामा रिफाइन्ड ओइल अथवा बटर पनि लिन सक्नुहुन्छ। मेरो बच्चाहरूले स्पेसली यसरी तोरीको तेलमा बनाएको मन पराउँछन्, त्यसैले मैले तोरीको तेल राखेकी छु। अब तेल राम्ररी तातिसकेपछि हामीले यसमा जम्मै पनिर अमलेटको मिक्सरलाई राख्ने र ग्यासको फ्लेमलाई मिडियममा राख्नुहोला। अब भिडियोमा देखाए जस्तै चम्चाको सहायताले अमलेटको मिक्सरलाई यसरी चारैतिर फैलाउने र मिडियम फ्लेममा यो अमलेटलाई पहिले तलतिरबाट राम्ररी फ्राई हुन दिने। यसरी हजुरहरूले जम्मै अमलेट एकैचोटि नबनाएर पनि यसबाट थोरै थोरै पोषण लिँदै हजुरहरूले सानो सानो अमलेट पनि बनाएर तयार पार्न सक्नुहुन्छ। तर मैले एकैचोटि यसरी बनाउँदैछु र यसलाई म पिस पिस काटेर बच्चाहरूको टिफिनमा राख्ने गर्दछु। यसलाई हजुरहरूले बच्चाहरूको टिफिनमा रोटीसँग, पुरीसँग, परौठासँग राख्न सक्नुहुन्छ अथवा त्यतिकै पनि यसलाई हजुरहरूले काटेर राख्न सक्नुहुन्छ ब्रेडसँग पनि। सो यो तलतिरबाट फ्राई गर्दाखेरि यो 1-2 मिनट जति भइसकेको छ। यो राम्ररी तलतिरबाट फ्राई भइसकेपछि बिस्तारै अब हामीले यसलाई पल्टिहाल्छौँ र पल्टिसकेपछि फेरि पनि हामीले एकातिरबाट राम्ररी फ्राई हुन दिने। नर्मली अन्डाको अमलेट बनाउन धेरै टाइम लाग्दैन, तर यो पनिर अमलेट बन्दैछ त्यसैले हामीले यसमा अलि टाइम दिएर दुवैतिरबाट पल्टिँदै मजाले हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। सो फाइनली यहाँ हाम्रो एकदमै स्वादिलो पनिर अमलेट अब बनेर रेडी छ। म अब हजुरहरूलाई यसलाई सर्भ गरेर देखाउँदैछु। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति टेस्टी हाम्रो पनिर अमलेट बनेर रेडी भएको छ। यसलाई म यसरी पिस पिस काटेर बच्चाहरूलाई टिफिनमा ब्रेडसँग आज दिँदैछु। उनीहरूले एकदमै मिठो मानेर खाने गर्दछन्। हजुरहरूलाई पनि बिहान यसरी झटपट चाहिने पनिर अमलेट बनाएर बच्चाहरूलाई त्यत्तिकै सससँग दिन सक्नुहुन्छ अथवा यसलाई ब्रेड, रोटी, परोठासँग पनि दिन सक्नुहुन्छ। साथै हामीले पनि यसलाई दिउँसो खाजाको रूपमा खान सक्छौँ। साथै यसलाई हामीले खानासँग पनि अमलेटको रूपमा बनाएर खान सक्छौँ। एकदमै मिठो हुन्छ। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, यदि हजुरहरूलाई आजको रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.